राष्ट्रपतिमाथि जसरी कब्जा गरेको छ, त्यो अमेरिकी साम्राज्यवादको विरुद्धमा विरोध गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रगतिशील विद्यार्थी साथीहरूमा हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु सिंह राष्ट्र केन्द्रीय कमिटीको तर्फबाट। विद्यार्थी साथीहरू, यो अमेरिकन साम्राज्यवादको हामी यो विश्वमा हामीले नजिकबाट निहालिरहेका छौँ। जसरी गए राति भेनेजुएलामा जुन तरिकाले त्यहाँको राष्ट्रपतिलाई कब्जा गरेर लिएर जाने सैनिक आक्रमण भएको छ, कब्जा गरिएको छ, त्यसको अनुसार एउटा आम विद्यार्थी संयुक्त विद्यार्थी सङ्गठनले त्यसको घोर निन्दा र भर्त्सना गर्दछ। अमेरिका सच्चिनुपर्छ। अमेरिकन साम्राज्यवादको दादागिरी यो विश्वमा चरम तहमा पुगेको छ र त्यसको विरोध समग्र यो विश्वका प्रगतिशील विद्यार्थीहरूले प्रत्येक देशबाट गरिरहेका छन् र नेपालबाट पनि हामी संयुक्त विद्यार्थी सङ्गठनले त्यसको विरोध गर्दै यो अमेरिकन एम्बेसीको अगाडि उभिएर भन्न चाहन्छौँ, यो अमेरिकन साम्राज्यवादको दादागिरी नेपालमा पनि कतै कतै सलबलाइरहेको हामीलाई अनुभूति भएको छ। विभिन्न युथ काउन्सिल र विभिन्न सङ्गठनहरूको माध्यमबाट नेपालमा घटित भर्खरै मात्र घटित केही घटनाहरूले हामीलाई सङ्केत गरेको छ, यो अमेरिकी साम्राज्यवादको हाबी नेपालमा पनि हुन खोज्दैछ। त्यसको विरोधमा यदि अमेरिका नसच्चिएदेखि त्यसको विरोधमा हामी सडकमा उत्रिनु पर्यो भनेदेखि अमेरिका भन्ने देश एउटा किताबको पानामा सीमित हुनुपर्नेछ भन्ने कुरा म यहाँबाट राख्न चाहन्छु। विद्यार्थी साथीहरू, आजको युगमा पनि जसरी अमेरिकन साम्राज्यवादले जसरी भेनेजुएलामाथि आक्रमण गरेको छ, तत्काल राष्ट्रपतिलाई रिहाई गरेर एउटा सार्वभौम सत्ताले आफ्नो निर्णय गर्ने अधिकार सम्बन्धित देशको जनतामा निहित हुन्छ, सम्बन्धित देशको सार्वभौम सत्ता सम्बन्धित देशमा निहित हुन्छ। हामी शान्ति चाहन्छौँ। यो विश्व शान्ति खलल पुर्याउने खालको साम्राज्यवादी दादागिरीलाई अन्त्य गर्दै आम प्रगतिशील विचार राख्ने, विचार बोक्ने, यो विश्वमा समाजवाद चाहने विद्यार्थी साथीहरू एकजुट भएर भेनेजुएला जनताको पक्षमा उभिनको निम्ति म आह्वान गर्न चाहन्छु र यो साम्राज्यवादको दादागिरी अन्त्य गर्नको निम्ति यो साम्राज्यवाद अमेरिकाले बुझ्न पर्दछ। यो विश्वमा अमेरिका मात्र देश छैन, शक्तिशाली मुलुकहरूले यसरी साना राष्ट्रहरूलाई दमन गर्ने हो भनेदेखिबाट विश्वभरिका उत्पीडित जनताहरू एकजुट भएर तिनलाई सडकमा घिसार्ने।